Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सुदूरपश्चिमका दुई नाकाबाट 17 दिनमा 95,000 जना नेपाल भित्रिएका छन्। कञ्चनपुरको गड्डा चौकी नाकाबाट 63,176 र कैलालीको गौरीफन्डा नाकाबाट 31,654 नेपाल भित्रिएको क्वारेन्टाइन कार्यालयले जनाएको छ। कञ्चनपुरमा फागुन 23 गतेदेखि हेल्थ डेस्कको स्थापना गरिएको थियो भने कैलालीमा फागुन 22 गतेदेखि हेल्थ डेस्क स्थापना गरिएको हो। दुवै नाकामा स्वास्थ्य कर्मीले नेपाल आउने र जानेहरूको परीक्षण गरिरहेका छन्। शनिबार कञ्चनपुरको गड्डा चौकीमा नेपाल आउनेहरूको भिडका कारण स्वास्थ्य परीक्षणमा समस्या परेको थियो। शनिबार दिनभरिमा 15,000 भन्दा बढी नेपाली भित्रिएको कञ्चनपुर क्वारेन्टाइन कार्यालयले जनाएको छ। कैलालीको गौरीफाँट नाकाबाट शनिबार मात्रै 5,495 जना नेपाल भित्रिएका छन्। गौरीफाँट नाकाबाट मध्यरातमा समेत नेपाल आएको पाइएको छ। शनिबार राति 12 बजेदेखि पनि नेपाल प्रवेश गर्ने देखिएका क्वारेन्टाइन कार्यालयले जानकारी दिएको छ। राति 12 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म 2262 जना नेपाल प्रवेश गरेको हेल्थ डेस्ककी भाग्येश्वरी खत्रीले बताइन्। केही दिन यता नेपाल आउनेहरूको सङ्ख्या ह्वात्तै बढेको छ। उनले भनिन्, आजबाट भने सङ्ख्यामा कमी आएको छ। शनिबार भिडभाड रहेको कैलाली कञ्चनपुरका दुवै सीमा नाका आइतबार भने सुनसान थियो। भारतमा कर्फ्यू लागेपछि नेपाल आउनेहरूको सङ्ख्यामा कमी आएको हो। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले नेपाल भारत सीमा क्षेत्रमा बढी चहलपहल भएको भन्दै 11 गतेदेखि सीमा बन्द गर्ने निर्णय गरेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बहराइनमा रहेका 3 जना नेपालीलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। शनिबार बेलुकी परीक्षणको क्रममा नेपाली 3 जना पुरुष व्यक्तिलाई कोरोना संक्रमणको पुष्टि भएको बहराइनस्थित नेपाली राजदूत पदम सुन्दासले जानकारी दिए। संक्रमित नेपालीलाई बहराइन सरकारले अस्पतालमा राखी उपचार गरेको र उनीहरूको परिचय गोप्य राखिएको पनि राजदूत सुन्दासले बताएका छन्। त्यस्तै कोरोनाको संक्रमणको आशंकामा थप 3 नेपालीलाई क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा बस्नेमा 2 पुरुष र 1 महिला रहेका छन्। उनीहरू काम गर्ने घरमा इरानबाट आएका एकजनालाई कोरोना पोजिटिभ देखिएपछि त्यो घरका सम्पूर्णलाई एक हप्तादेखि क्वारेन्टाइनमा राखिएको हो। क्वारेन्टाइनमा भएका नेपालीलाई भने भेटेर फर्किएको राजदूत सुन्दासले बताएका छन्। बहराइन सरकारले छुट्टै 3 ठूलो अस्पताल बनाई कोरोना संक्रमणको असाध्यै राम्रो उपचार व्यवस्था गरेको राजदूत सुन्दासले बताए। बहराइनमा कोरोना संक्रमण देखिएको जुन देशको नागरिक भए पनि उनीहरूलाई सरकारले देशमै राखी उपचार गरिरहेको पनि उनले बताए। बहराइनमा रोजगारीका लागि करिब 35,000 नेपाली पुगेका छन्। बहराइनमा कुल 310 जनामा कोरोनाको संक्रमण देखिएको छ। उनीहरूमध्ये 125 जनामा निको भइसकेका छन् भने एकजनाको मृत्यु भइसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतका एकजना विशेषज्ञले कोरोना भाइरस संक्रमणबाट धेरै क्षति बेहोर्ने अर्को देश भारत बन्ने चेतावनी दिएका छन्। उनकै शब्दमा भारतमा कोरोना संक्रमणको सुनामी आउनेवाला छ। कोरोना संक्रमित फेला परेको देशहरूको संख्या 168 छ भने 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ। भारतमा 332 जनामा संक्रमण पुष्टि भएको छ भने 5 जनाको मृत्यु भएको छ। गत 24 घण्टामा भारतमा 83 जना नयाँ संक्रमित फेला परेका छन्। भारतको अहिलेसम्मको अवस्थालाई नजिकबाट निहालिरहेका सेन्टर फर डिजिज डाइनामिक्सका निर्देशक डाक्टर रामानन लक्ष्मी नारायणले भारतमा कोरोना संक्रमितको संख्या तीव्र वृद्धि हुने बताएका छन्। विश्वका अन्य देशको तुलनामा भारतमा कोरोना संक्रमणको दर कम हुने कुनै संकेत नदेखिएको उनको भनाइ छ। बीबीसीसँग कुरा गर्दै उनले भनेका छन्, स्पेन र चीनमा जस्तो अवस्था छ त्यस जति नै धेरै त्यहाँ संक्रमित छन् त्यति नै हालतमा भारतमा हुन सक्छन्। केही हप्तामै हामी कोरोनाको सुनामीका लागि तयार रहनै पर्छ। अन्य देशहरूको तुलनामा कोरोना भाइरस संक्रमणको दर हाल भारतमा कम देखिएको छ, तर विश्वका अरू देशहरूमा जस्तै भारतमा पनि कोरोनाको परीक्षण एकदमै थोरै भइरहेको उनको भनाइरहेको छ। डाक्टर लक्ष्मी नारायणले भनेका छन्, जब धेरै व्यक्तिको स्वास्थ्य परीक्षण हुन्छ तब बिरामीको संख्या पनि धेरै नै देखिन्छ। मलाई लाग्छ यो संख्या 1000 भन्दा बढी हुन सक्छ, त्यसैले हामी तयार रहनुपर्छ। उनले चीनमा जस्तै भारतको जनघनत्व पनि बढी भएकाले संक्रमण छिटो फैलिन सक्ने आकलन गरेका छन्।
कम्युनिस्ट ट्रान्समिसन संक्रमण फैलिने तेस्रो र केही खतरनाक अवस्था हो। यो यस्तो अवस्था हो जब कुनै व्यक्ति अर्को संक्रमित व्यक्तिको सम्पर्कमा नआइकन वा भाइरस संक्रमित देखिएको यात्रा नगरिकन पनि देखिन्छ। भारतमा हाल धेरैजसो विदेशबाट आएका वा विदेशबाट आएका व्यक्तिहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको मात्र स्वास्थ्य परीक्षण गरिएको छ। तर अब कसैलाई म कोरोना संक्रमित व्यक्तिको सम्पर्कमा आएको छु भन्ने थाहा हुँदैन, तब त्यो व्यक्ति मार्फत संक्रमण अन्य धेरै व्यक्तिसम्म फैलियो भने समस्या सिर्जना हुन्छ। भारतमा कोरोना संक्रमित कति होलान् भन्ने प्रश्नमा डाक्टर रामननले भनेका छन्, अमेरिका र बेलायतमा 50 देखि 60% व्यक्ति संक्रमित भएका छन्। यसलाई हेर्दा भारतको करिब 20% जनसङ्ख्या संक्रमणको चपेटमा पर्न सक्छ। भारतको 20% जनसङ्ख्या भनेको करिब 30 करोड जना हो। डाक्टर रामनले भारतमा हरेक 5 जना मध्ये एकजना संक्रमणको गम्भीर स्तरमा हुने आकलन समेत गरेका छन्। अर्थात् 40 देखि 50 लाख व्यक्ति गम्भीर अवस्थामा हुनेछन् र उनीहरूलाई अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्नेछ। तर भारतको स्वास्थ्य सेवा यति धेरै व्यक्तिलाई अस्पताल भर्ना गरेर राम्रो उपचार दिन सक्ला भन्ने प्रश्न उब्जिन्छ। खास गरी ग्रामीण क्षेत्रका जिल्ला स्तरीय अस्पतालको अवस्था भारतमा निकै खराब छ। डाक्टर रामननले पनि भारतमा राम्रो स्वास्थ्य सुविधा नभएको बताएका छन्। उनले बीबीसीसँग भनेका छन्, पुरै भारतका सबै अस्पतालमा करिब 70,000 देखि 1 लाखसम्म आइसियु बेड छन्। जनसङ्ख्याको हिसाबले आइसियु बेडको यो सङ्ख्या निकै कम हो। हामीसँग तयारी गर्ने समय धेरै छैन। जसरी चीनले गरेर देखायो हामीले पनि त्यस्तै गर्नुपर्ने हुन्छ। अस्थायी अस्पताल बनाउनुपर्छ, रङ्गशालालाई अस्पतालमा रूपान्तरण गर्नुपर्ने हुन्छ, धेरैभन्दा धेरै भेन्टिलेटर तयार पारेर राख्नुपर्छ। कोरोना भाइरस विरुद्ध लड्नका लागि सरकार र आम जनताले कस्ता कदम चाल्नुपर्छ त भन्ने बीबीसीको प्रश्नमा डाक्टर रामनन भन्छन्, स्थिति नियन्त्रणमा लिनका लागि काम गर्ने समय हामीसँग 3 हप्ता मात्र छ। यो 3 हप्ताभित्र सबै काम गरिसक्नुपर्छ। तपाईँ कल्पना गर्नुहोस्, हामी त्यो ठाउँमा छौँ जहाँबाट सुनामी आइरहेको देखिन्छ। यति समयमै सतर्क भएनौँ भने सुनामीको चपेटमा परेर समाप्त हुनेछौँ। उनले भने, जनता आत्तिनु हुँदैन, कुनै प्रकारका अफवाह नफैलाउँ, महामारीबाट जोगिनका लागि गर्नुपर्ने सबै प्रकारका सावधानी अपनाऊ। यस्तो समय एक पटक मात्र आउँछ र तहस नहस पारेर जान्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। सरकारलाई पनि यसको सङ्केत र यसबाट बच्ने उपायबारे थाहा हुनुपर्छ। त्यसैले सङ्क्रमणबाट बच्न र यस विरुद्ध लड्नका लागि कम्मर कसेर लाग्ने समय आएको छ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कैलालीको विकट क्षेत्र गोदावरी नगरपालिका 4 फुलबस्तीमा विस्फोट भएको छ। घटनामा अन्दाजी 35 वर्षीय नरबहादुर विकको मृत्यु भएको छ। कैलाली प्रहरी प्रमुख एसपी सुदीप गिरीका अनुसार अहिले घटनास्थलतर्फ प्रहरी टोली गएको छ। उनका अनुसार विकले गाउँमा तामाको वस्तु फेला पारेपछि पगाल्ने क्रममा पड्किएको थियो। यद्यपि उक्त वस्तुमा विस्फोटक पदार्थ थियो वा थिएन भन्ने प्रहरी अधिकृत घटनास्थलमा पुगेपछि मात्रै थाहा हुने गिरीले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला पुनः प्रत्यारोपणपछि पहिलो पटक मन्त्री परिषदको बैठक आइतबार बोलाएका छन्। मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभन्दा एक दिन अघि फागुन 18 गते बालुवाटारमा मन्त्री परिषदको बैठक बसेको थियो। सो बैठकले कोरोना संक्रमण नेपालमा आउन नदिने सबै तयारी गर्न उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्च स्तरीय समन्वय समिति गठन गरेको थियो। हाल सोही समितिले सबै कार्ययोजना बनाएर काम गरिरहेको छ। यसैबीचमा प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन समेत गरिसकेका छन्। सरकारले अत्यावश्यक बाहेकका सबै कामहरू 2 साताका लागि स्थगित गरेका बेला सो निर्णय कार्यान्वयनका सन्दर्भमा उच्चस्तरीय समितिले अलग अलग कार्यदल समेत बनाइसकेको छ। मन्त्री परिषदको आइतबारको बैठकमा हालसम्मको कामको समीक्षा हुने बताइएको छ। चिकित्सकहरूले प्रधानमन्त्रीलाई संक्रमणबाट जोगिन धेरै मान्छेसँगको जमघट, छलफल र बैठकहरू नगर्न सुझाएका कारण मन्त्री परिषद बैठक बसेको थिएन। नेकपा सचिवालय बैठक समेत यसै बीचमा एकपटक मात्र बसेको छ। मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीको कुर्सी अन्य मन्त्रीहरूको भन्दा केही टाढा राखेर व्यवस्थापन गरिएको स्रोतले जनाएको छ। मन्त्री परिषद बैठकले कोरोना संक्रमणकै सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू समेत गर्ने स्रोतले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वका 186 देशमा पुगिसकेको कोरोना भाइरसले विश्वलाई चिन्तित बनाएको छ। नेपालमा अहिलेसम्म यो रोगको सङ्क्रमण देखिएको छैन, तर विदेशमा सङ्क्रमण फैलिँदा त्यहाँ रहेका नेपालीको स्वास्थ्यको विषयमा देशमा चिन्ता बढेको छ। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र गैर आवासीय नेपाली सङ्घ एनआरएनको तथ्याङ्क अनुसार भारतमा 15 लाख र तेस्रो मुलुकमा 35 लाख नेपाली छन्। परदेशीका नेपाली उच्च शिक्षा र रोजगारीमा सक्रिय मात्र छैनन्, वर्षमा 9 खर्ब रेमिटान्स पठाएर जन्मभूमिको अर्थतन्त्र धानेका छन्। गत आर्थिक वर्ष उनीहरूले 8 खर्ब 79 अर्ब रेमिटान्स पठाएका थिए। यो अभूतपूर्ण विपदमा तिनको अवस्था के छ देशले सोध्ने बेला भएको छ। विदेशमा हालसम्म 4 नेपालीलाई कोरोना पोजिटिभ देखिएको छ। अस्ट्रेलिया र बहराइनमा 1-1 तथा संयुक्त अरब इमिरेट्स युएईमा 2 जनामा देखिएको हो। परराष्ट्र मन्त्रालयका अनुसार अस्ट्रेलियामा सङ्क्रमित भएका उपचारपछि डिस्चार्ज भइसकेका छन्। बहराइनमा सङ्क्रमितलाई त्यहाँको सरकारले आइसोलेसनमा राखेर उपचार गरेको छ। युएईमा पनि 20 र 23 वर्षका 2 नेपाली युवाको उपचार भइरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले भने यी बाहेक अरू देशमा नेपालीलाई कोरोना भाइरसको सङ्क्रमण देखिएको जानकारी नेपाल सरकारलाई प्राप्त भएको छैन। पछिल्ला 3 दिन कोरोना सङ्क्रमणले युरोपको इटाली सबैभन्दा बढी प्रभावित छ। इटालीमा करिब 5000 नेपाली छन्, तर त्यहाँ नेपाली सुरक्षित रहेको पौडेलले बताए। एनआरएनका प्रमुख कार्यकारी अधिकृत सीईओ हेमन्त दवाडीका अनुसार इटालीको उत्तरी भेगमा मिलन र लम्बाङ सहरमा नेपालीको बसोबास छ। कोरोना भाइरसको सङ्क्रमण पनि त्यहाँ क्षेत्रमा बढी देखिएको छ। अधिकांश नेपाली होटेल रेस्टुरेन्ट क्षेत्रमा कार्यरत छन्, तर युरोपमा नेपालीको बसोबास निश्चित भेगमा मात्र सीमित नरहेको दवाडीले बताए। एउटा ठाउँमा भनेर गएका नेपाली युरोपका अर्को ठाउँमा बसेर काम वा व्यापार व्यवसाय गरिरहेका छन्, तर जहाँ रहे पनि एनआरएनको समन्वयमै छन्, उनले भने। बेल्जियममा पनि अहिलेसम्म नेपालीमा सङ्क्रमण नदेखिएको रिपोर्टमा छ। युरोपियन युनियन एवं बेल्जियमका लागि नेपाली राजदूत लोकबहादुर थापाले बेल्जियममा अहिलेसम्म नेपालीमा सङ्क्रमण नदेखिएको बताए। दूतावास नेपालीको सम्पर्कमा रहेको र अवस्था सामान्य रहेको पाइएको बेल्जियममा अहिलेसम्म नेपालीमा सङ्क्रमण नदेखिएको बताए। दूतावास नेपालको सम्पर्कमा रहेको र अवस्था सामान्य रहेको पाइएको उनले बताए। परराष्ट्र मन्त्रालयको युरोप अमेरिका डिभिजनले त्यहाँका नेपाली समुदाय र सम्बन्ध अमेरिका सरकारसँग समन्वय गर्न दूतावासलाई निर्देशन दिएको छ। सरकारले अन्तर्राष्ट्रिय उडानलाई प्रतिबन्ध लगाउँदै आफ्ना नागरिकलाई हाल भएकै स्थानमा रहन भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे सम्बन्धित मुलुकको दूतावाससँग सम्पर्क गर्न आग्रह गरिसकेका छन्। परराष्ट्रको मध्यपश्चिम एसिया तथा अफ्रिका डिभिजन सम्बन्ध अधिकारीका अनुसार भिसाको म्याद सकिएर अप्ठ्यारोमा परेको गुनासो आएको छैन। खाडी मुलुकमा कार्यरत नेपालीलाई सम्बन्धित कम्पनीले नै सरकारी नीति कार्यान्वयन गर्न सहयोग गरिरहेको छन्। समस्या देखिएमा नेपालीलाई सम्बन्धित सरकारसँग समन्वय गरेर सहयोग गर्न परराष्ट्र मन्त्रालयले दूतावासलाई निर्देशन दिएको छ। उडान प्रतिबन्ध लागेको अवस्थामा नेपालले सम्बन्धित देशमा सुरक्षित रूपमा बस्नु बाहेक पर्ने बाहेक अरू विकल्प नभएको परराष्ट्रका अधिकारीहरूको भनाइ छ। अमेरिका र अस्ट्रेलियामा नेपाली विद्यार्थी समस्यामा पर्न सक्ने सरकारको बुझाइ छ। भिसा अवधि सकिएकाको हकमा समस्या नगर्ने गरी व्यवस्थापन गर्न लागेको अस्ट्रेलियाको क्यानबेरास्थित नेपाली दूतावासका उपनियोग प्रमुख दुपर्दा सापकोटाले बताए। हामीले सम्बन्धित सरकारी अधिकारीहरूसँग कुराकानी गरेका छौँ। उनीहरूले भिसा अवधि सकिएकाका लागि पनि अवधि लम्बाइदिन्छौँ भनेर आश्वस्त पारेका छन्। नेपालीलाई समस्या हुँदैन भन्नेमा विश्वस्त छौँ, सापकोटाले भने। नेपाली विद्यार्थीले स्वदेश फर्किने इच्छा व्यक्त गर्दै दूतावासमा सम्पर्क गरेको तर त्यो सङ्ख्या न्यून रहेको पनि सापकोटाको भनाइ छ। उनले थपिन्, अहिलेसम्म यहाँको नेपाली समुदाय सुरक्षित छ। वैदेशिक रोजगार विभागका अनुसार चीन, इटाली, जापान, दक्षिण कोरिया, फ्रान्सका लागि पछिल्लो 4 वर्षमा 17,000 नेपालीले श्रम स्वीकृति लिएका छन्। चीनका लागि 1,166, दक्षिण कोरियाका लागि 412, इरानका लागि 23 र इटालीका लागि 118ले श्रम स्वीकृति लिएका छन्। त्यस्तै जापानका लागि 11,102, फ्रान्समा 90, अमेरिकामा 1449, हङकङमा 817, थाइल्यान्डमा 134, अस्ट्रेलियामा 451 र फिलिपिन्सका लागि 17 जनाले श्रम स्वीकृति लिएका छन्। कोभिड-19बाट शनिबार साँझसम्म विश्वभर मृत्यु हुनेको सङ्ख्या 11,800 नाघेको छ। कुल सङ्क्रमित 2,86,000 मध्ये 93,600 निको भएका छन्। वर्ल्डोमिटर्स.इन्फोका अनुसार कुल सङ्क्रमित सङ्ख्याको 4% मृत्यु भएको छ, 96% निको भएका छन्। विदेशमा जापानमा 1 लाख नागरिक रहेका छन् नेपाली। त्यस्तै दक्षिण कोरियामा 42,000, हङकङमा 15,000, अस्ट्रेलियामा 1 लाख, सिङ्गापुरमा 5,000 नेपाली रहेका छन्। त्यस्तै गरी मलेसियामा 7 लाख, थाइल्यान्डमा 5,000, माल्दिभ्समा 5,000, चीनमा 8,000, भारतमा 15 लाख, पाकिस्तानमा 200 जना नेपाली रहेका छन्। त्यस्तै अफगानिस्तानमा 3,000, इरानमा 25 जना, साउदी अरेबियामा 3 लाख, इराकमा 15,000, कतरमा 3,51,000, बहराइनमा 35,000, कुवैतमा 70,000, युएईमा 4 लाख, ओमनमा 17,000, इजरायलमा 12,000, इटालीमा 5,000 नेपाली रहेका छन्। त्यस्तै गरी पोर्चुगलमा 10,000, स्पेनमा 20,000, फ्रान्समा 5,000, बेल्जियममा 10,000, जर्मनीमा 20,000, लक्जमबर्गमा 2,200, नेदरल्यान्डमा 2,000, नर्वेमा 1,000, स्विडेनमा 1,000, डेनमार्कमा 2,500, अस्ट्रेलियामा 1,500, बेलायतमा 1,50,000, अमेरिकामा 2 लाख र क्यानाडामा 15,000 जना नेपालीहरू रहेका छन्। चीनको अलिबाबा कम्पनीका मालिक ज्याक माले Nepal, Afghanistan, Bangladesh, Cambodia, Laos, Maldives, Malaysia, Myanmar, Pakistan र श्रीलङ्काका लागि मास्क, टेस्ट किट र थर्मोमिटर दिने घोषणा गरेका छन्। यी देशका लागि 18 लाख थान मास्क, 2,10,000 किट्स र 36,000 प्रोटेक्टिभ सुइट्स दिने घोषणा शनिबार ट्विट मार्फत गरेका हुन्। उनले ट्विटमा लेखेका छन्, चाँडै यो विवरण सजिलै छैन, तर हाम्रो प्रतिबद्धता रहेका छौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal सरकारको निर्णय विपरीत काठमाडौँ आइपुगेको जहाजका यात्रुलाई अन्ततः ओर्लाउन सरकार बाध्य भएको छ। अवतरण भएको करिब 4 घण्टापछि सिल्क एयरबाट काठमाडौँ आएका 98 जना यात्रुलाई विमानबाट बाहिर ल्याएको हो। कोरोना भाइरस संक्रमणको शङ्कामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले अवतरण भएको जहाजबाट यात्रु झर्न रोकपछि यात्रुहरूले जहाजभित्रै आन्दोलन गर्न थालेपछि उनीहरूलाई बाहिर ल्याइएको हो। उनीहरूको स्वास्थ्य परीक्षणपछि क्वारेन्टाइनमा पठाउनका लागि अहिले प्रक्रिया जारी छ। 1 बजे राति आइतबार विमानस्थल प्रशासनका अनुसार मध्यराति 12 बजेपछि जहाजका यात्रुको स्वास्थ्य परीक्षण थालिएको हो। स्वास्थ्य परीक्षणपछि उनीहरूको अध्यागमन जाँचपाँचको प्रक्रिया अघि बढाइनेछ। उक्त जहाज शनिबार बेलुकी 8:35 विमानस्थलमा अवतरण गरेको थियो। जहाजभित्र रहेका यात्रुहरू कोरोनाको उच्च सङ्क्रमण भएका मुलुकहरूबाट आएको आशंकामा विमानबाट बाहिर ल्याउने अनुमति दिइएको थिएन। विमानभित्र 1 जना अस्ट्रेलियन र 97 जना नेपाली नागरिक छन्। उनीहरू विभिन्न देश हुँदै सिल्क एयरबाट काठमाडौँ आएका थिए। विमानभित्र रहेका यात्रुलाई बाहिर ल्याइए पनि काठमाडौँबाट सिङ्गापुर जान लागेका 160 जना यात्रुको उडान भने रोकिएको छ। काठमाडौँ सिङ्गापुर उडान रद्द गरिएको हो। सोही हवाईजहाजबाट सिङ्गापुर जानका लागि 160 जना यात्रुहरूले बुकिङ पास समेत लिएका थिए। उनीहरूले पनि केही बेर विमानस्थलमा होहल्ला गरेका थिए। अहिले भने होटलमा लगेर राखिएको छ। सरकारले यसअघि विभिन्न मुलुकबाट आएका 61 जनालाई शनिबार साँझ खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको भवनमा क्वारेन्टाइनमा राखेको थियो। सरकारले यसअघि नै चैत्र 9 अर्थात् आइतबार चैत्र 18 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा समेत गरिसकेको छ। कोरोना भाइरस सङ्क्रमणको महामारी रोक्ने अभियान अन्तर्गत सरकारले आजदेखि सबै अन्तर्राष्ट्रिय उडानहरू रोक लगाएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका सन्दर्भमा राष्ट्रका नाममा गरेको सम्बोधन अनुसार सरकारले आजदेखि चैत्र 18 गतेसम्मका लागि नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय उडान नहुने जनाएको छ। शनिबार राति 12 बजेपछि नेपाल प्रवेश गर्ने जहाजलाई आएकै गन्तव्यमा फिर्ता पठाइने जनाएको छ। तर शनिबार राति विदेश नागरिक सहित 250 यात्रु बोकेर सिङ्गापुरबाट आएको सिल्क एयरको 416 वाइड बडी जहाजका यात्रुलाई भने अन्ततः जहाजबाट ओर्लन दिएको छ।
राति 4:40मा त्रिभुवन विमानस्थलमा अवतरण गरेको उक्त विमानमा नेपाल आउन नपाउने अमेरिका, जर्मन, नेदरल्यान्ड लगायतका नागरिक रहेका थिए। करिब 3 घण्टासम्म विमानमा नेपालीलाई समेत ओर्लन नदिएपछि नेपाली यात्रुले विमानभित्रै नाराबाजी समेत गरेका थिए। चर्को विरोध बढ्दै गएपछि पुनः सिङ्गापुर फर्किन विमानमा आवश्यक तेल समेत भरिएको थियो। तर अन्त्यमा राति 11 बजे सबै यात्रुलाई विमानबाट ओर्लन लगाएको र स्वास्थ्य परीक्षण पश्चात क्वारेन्टाइनमा पठाउने नपठाउने बारे निर्णय गर्ने जनाइएको छ। नागरिक उड्डयन प्राधिकरणले सुरुमा विमान फिर्ता गर्ने निर्देशन दिए पनि यात्रुहरूको विरोधका कारण सबैलाई ओह्रालिएको जनाएको छ। नेदरल्यान्डबाट आएका यात्रुलाई भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा पठाइएको छ भने अन्यलाई सेल्फ क्वारेन्टाइनमा बस्न भन्दै राति नै विमानस्थलबाट छाडिएको विमानस्थल स्रोतले जानकारी दिएको छ।